के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्।
Collaborate with him.
म गर्दिनँ होला सायद। प्लान्ड बिफ भनेर भन्छ नि मान्छेले, it's not a planned beef. ठिकै छ, एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु।
आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, योभन्दा 3 महिना अगाडि नेपाली हिपहपको केही हप्ता चाहिँ डिसमय भएर नेपप सिनको माहौल चाहिँ तातेको थियो। प्रसङ्ग नवाज अन्सारी भर्सेस जेम्सीको डिसवार सम्बन्धी। मेरो भिडियो दैनिक हेर्ने साथीहरूलाई त थाहा छ, बिफ स्टार्टदेखि इन्डसम्मको रिजनहरू सबै मैले खुलाइसकेको छु। त्यो कुरा फेरि पनि कोट्याउन चाहिन। आजको अपडेट जेम्सीको ब्रेक स्टेसन युट्युब च्यानलबाट पोडकास्ट आइरहँदा इन्स्टामा चाहिँ बिफ सम्बन्धी छोटो पार्ट आउट भएको छ, जसमा चाहिँ जेम्सीले बिफबाट कसलाई फाइदा भयो र कसलाई घाटा भयो, नवाज अन्सारीसँग कोलाबोरेसन गर्ने सम्भव छैन जस्तो एन्सर चाहिँ दिनुभएको छ। यो त टिजर मात्र हो, फुल पोडकास्ट कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
दुवैजना भन्दा नि मलाई चाहिँ एकदमै फाइदा भयो उसलाई भन्दा नि।
जुन बिफवाला ड्रप थियो त्यसमा त राम्रो रिच गएको छ नि त, मान्छेहरूले अप्रिसिएट गर्यो नि त दुवैजनालाई। एउटा फ्यान बेस भयो भने उसको एउटा फ्यान बेस भयो।
त्यो गीतले गर्दाखेरि चाहिँ अझै नोइज चारैतिर हल्ला भइलियो अलि, अनि जे सजिलो भयो मलाई, आफ्नो बाउन्ड्रिज पुस गर्न पायो नि त। अब उसले ड्रप गर्यो, अब ड्रप गर्ने बित्तिकै मलाई अब रिस उठ्यो होइन, हुन्छ नि त एउटा आर्टिस्ट भएपछि। अनि मलाई नि अब गरिदिइहाल्छु लेखिदिइहाल्छु भनेर मैले जस एक दिनमै गरेको नि त सबै त्यो प्रोजेक्ट होइन। न त मैले एक रुपियाँ खर्च गरेँ, न त फ्यान्सी भिडियो गरेँ, मैले केही नै गरेन होइन। त्यही गरे पनि 5 मिलियन भयो आयो, बजेट सजेट पनि it's not important जस्तो लाग्छ क्या मलाई।
फ्युचरमा चाहिँ if opportunity यस्तो क्रिएट भयो भने चाहिँ you're willing to collaborate with him?
म गर्दिनँ होला सायद। प्लान्ड बिफ भनेर भन्छ नि मान्छेले, it's not a planned beef. ठिकै छ, एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु। मैले भन्दा त धेरै राम्रो ऱ्याप हान्छ उसले, धेरै राम्रो बार्सहरू गर्छ। I guess हाम्रो हुँदैन होला सायद, बरु भेटघाट हुन सक्ला होइन, हात साथ मिलाइहाल्ला, तर म्युजिक त अरू न।